हाम्रो यात्रा सुरु भयो मधुकुण्डको। थोरै चाहिँ कुहिरो लाए पनि अब हाम्रो चाहिँ यात्रा चाहिँ मधुकुण्ड धार्मिक पवित्र स्थलमा दुई दाजुभाइको यात्रा सुरु भयो। विविध कुराहरू यो भिडियोमा चाहिँ हामीले विविध बाटाका विविध कुराहरूदेखि मधुकुण्डसम्मको भिडियो हामीले अपलोड गर्नेछौँ। अरू भिडियोमा मधुकुण्डका जानकारीहरू, मधुकुण्डको विषयमा महत्त्वहरू, यी कुराहरू पनि हामीले त्यसमा व्याख्या गर्ने हुन्छ। हामीले टनेलभित्र विभिन्न किसिमका सुन्तला अनि निउवा कागतीका बिरुवाहरू छन्, ती पनि उपलब्ध छन्। थोरै बाटोमा ठ्याक्क पहेँटा गाममा हामीले भेटियो र अहिले हामी केही माथि आइसकेका छौँ र यहाँ ठुला घर भन्ने ठाउँतिर। र यो बाटो गरेर खरबारी चाहिँ हामी धेरै हिँड्यौँ, धेरै घाँस काटियो बाल्यकालमा। र ती यादहरू, यी खड्केरीहरू पुरै मस्तिष्कमा त्यो बाल्यकालमा दौडेको भएर कण्ठ छन्, पुरै याद छन् कुन खुट्टो कहाँ चाल्ने, कसरी चाल्ने, कता कुन खड्केरी छ, के छ भन्ने कुराहरू धेरै जीवनमा बिहान बेलुका दिनमा दुई पटकसम्म यो बाटो हामी घाँस काटेर दौडियो। हाम्रो दाई पनि आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै जाने है दाई।
Very good.
र अहिले हामी अब यो चौतारोको नाम के अरे दाई?
चुचुलुङ्गा।
चुचुल ढुङ्गाको चौतारोमा। र चुचुल ढुङ्गा किन भनियो भन्दा यो ढुङ्गाले गर्दा। हिँड्नु न अगाडि खोइ। अब हामी यो बाटोबाट चाहिँ यो अहिले अलिकति बादल लगाइदियो साथीहरू। यो बाटो यति प्यारो बाटो हो नि मेरो लागि चाहिँ। बच्चाकालमा यही बाटोले हामीलाई दौडन हिँड्न सबै कुरा सिकायो। यसमा हामी पानी आउँदाखेरि पनि दौडिन्थ्यौँ, पानी पानी हुन्थ्यो यहाँ घाँस बोकेर। अब हाम्रो खरबारी पनि आइसकेको छ, म त्यो पनि देखाउँछु। तर यो गाउँको हेर्नुहोस् अर्ग्यानिक बाटो के, पुर्खाहरूले चिनेको यो ढुङ्गा ढुङ्गै माटै छैन, ढुङ्गै ढुङ्गा, तर यति बलियो छ नि तपाईँहरू यो माथि दौडनु भयो भने पनि भत्किन्न अरे, त्यस्तो तरिकाले चिन्नुभयो। लगभग 200 वर्ष पुरानो यो बान्नु होला, यो बाटो होला, यति बलियो छ हेर्नुहोस्। यतापट्टि चाहिँ डियाहरू जान्नन्, यता पनि जान्नन् भनेर अनि यस्तो बनाए। अब म धेरै एक वर्षमा यो खरबारीमा फेरि आएँ र अब अहिले भैँसी नपालेको हुँदा त्यो आउन नै पाइएन। र यो पछि मैलाई पनि यो बुढेसकालमा कहीँ गइएला, अन्तै कहीँ परिस्थितिले बसिएला, फेरि ढुङ्गाहरूमा पुरै चराका गुणहरू हुन्थे, वन कुखुराहरू बुवाहरूसँग यहाँ आइन्थ्यो। बुवाले यहाँको घाँस अलि असिलो छ कान्छा, त हलुङ्गो छस्, म साउथिनँ, त जा भन्नुहुन्थ्यो। यो घाँसहरू मैले काट्थेँ र यहाँको बादशाह घाँसको झाँपो पनि काटिन्थ्यो। त्यो किसिमको याद आउँछ। अब आमासँग आइन्थ्यो र यही खरबारीमा चाहिँ जिन्दगी गयो। एउटा बाल्यकाल चाहिँ हाम्रो हेरी खड्केरीबाट माथि चढेसी गयो र यसरी यो धेरै ठुलो याद आउँछ खरबारीको। यसलाई मैले चाहिँ आत्मामा राखेको छु। एउटा ऐतिहासिक ढुङ्गो हो, पुरै भ्याकुते ढुङ्गो त होइन, तर एउटा भ्याकुताको आकारको ढुङ्गो
जम्प गर्न लागेको भएको त भएको हुन्छ यसलाई।
एकदमै यो छ। यो यस्ता यी त पुरातात्विक चिजहरू हुन्, पछि गएर ऐतिहासिक पर्यटकीय ठाउँभन्दा यिनको चाहिँ धेरै महत्त्व आउनेछ। अब हामी भकारी ढुङ्गोमा आयौँ। यसको ठुलो इतिहास छ। पछि हाम्रो प्रसिद्धजीले यसको बारेमा अहिले फर्किँदा भन्नुहुनेछ, अलि उज्यालो भएपछि। एउटा विशेष ढुङ्गो छ भ्याकुते ढुङ्गो भन्ने, यो पनि एउटा विशेष छ। त्यहाँ यहाँ धेरै ढुङ्गाहरू छन् तर अहिले कुहिरो लाग्यो। र अब अपडेट के गराउँछु भने यो बाटो गर्दै पनि खरबारी गइन्थ्यो, यो बाटो गर्दै आइन्थ्यो र अर्को खरबारी चाहिँ यतापट्टि पनि हामी गइन्थ्यो। आज कुहिरोले अलि साथ दिएन। लगभग हामी 25% बाटो चाहिँ हिँडिसक्यौँ। हाम्रो यात्रा हो मधुकुण्ड। यो भका ढुङ्गोको यो साइडबाट पनि हामीले यसलाई देखाउँदैछौँ र यतापट्टिको थोरै भाग चाहिँ चक्क्यो, आधी भाग चक्क्यो, अझै ठुलो थियो, अझै गोलो थियो। हेर्नुहोस्, पूर्ण रूपमा जडीबुटी चुत्रो, यसलाई भनिन्छ चुत्रो, पूर्ण रूपमा जडीबुटी, एकदम मिठो हुन्छ। यस्तो अनेक चिजहरू जङ्गलका टाकुराहरूमा पाइन्छ। भगा ढुङ्गोको अरू भाग खस्यो, अझ त्यति बाँकी छ। र यो ठुलासम्म हो। र हामी चाहिँ डिआर सर र म आउँथ्यौँ। डिआर सरले त माथिपट्टि काट्नुहुन्थ्यो, हामीले तलपट्टि काट्थ्यौँ घाँस। र यो एकदमै प्यारो खरबारी, यति यो खर अहिले जति छ त्यो सबै हाम्रो खर हो। जस्तो चाहिँ नि राम्रो खरबारी छ हेर्नुहोस्, आनन्द आयो कहिले त्यहाँ कहिले त्यहाँ कहिले वहाँ कहिले वहाँ कहिले वहाँ, यो धेरै चाहिँ याद आउँछ। आज त्यति अहिले मौसमले चाहिँ साथ दिए छैन, जस्तो मौसम छ जस्तो प्रकृति छ त्यो देखाउनु हाम्रो कर्तव्य हो। र अहिले हामी ठुलासम्मबाट केही माथिपट्टि लाग्यौँ। यो जङ्गलमा अद्भुत शक्तिहरू, देवी देवता हरेक कुराहरू यहाँ चाहिँ पाइन्छ र हामी आध्यात्मिक मान्छे सबै कुराको हामी आज चाहिँ आध्यात्मिक तरिकाले उहाँहरूसँग भेटघाट गर्दै हामी अगाडि बढ्नेछौँ। ठुलासम्मको केही अगाडिको जङ्गलको भागमा हामी आइसकियो र बाटो पत्ता लगाउन धेरै गाह्रो अवस्था छ। घाँसपातले भरिएर बाटो नै मेटिएको अवस्था देखियो। यहाँ जङ्गल सफारीमा छौँ अहिले हामी। अब बाटो चाहिँ ख्याल गर्नुपर्छ है दाइ, दुइटैले यता र उता बितारियौँ भने फेरि बाटो बिर्सिन्छ। यही हो कि यही हो कि?
यही
दशरथ राजाले
राजाले शिकार खेल्दै जाँदाखेरि बाणले छेडेको ढुङ्गालाई यो आजसम्म पनि जीवित रहेको र पूजाआजा गरिने हुनाले यसलाई छेडेको ढुङ्गो भनेर नामकरण।
शिकार खेल्दा बाणले छेडेको ढुङ्गो यो तर बाणले लगाएको हो यो त। ओहो धेरै भित्र छ यार, त्यति तगडा बाण हुँदो रहेछ त्यति बेलाको नि त। कति भित्र ट्याक्कै बाणकै छ कि ती भित्रको त छ नि जुन यो दाग ठ्याक्कै बाणको कै यो र यो यहाँ पस्यो, यो तलको भाग भयो, यो माथिको चुचाले घोटेको भयो, 100% बाणले छेडिएको हो कि यो ढुङ्गो।
यसलाई चाहिँ स्थापना गरेर पूजा गर्नको निम्ति यसलाई भगवान् रामको अवतार, रामको ससुराको, रामको बाबाको चाहिँ हिसाबले गर्दाखेरि यिनलाई सीता, राम, लक्ष्मण, हनुमानको रूपले यिनलाई समर्पण गरी पूजाआजा गरिन्छ।
ए ठडाइयो
तर आजभोलि दुर्लभ मान्छेहरू यस्तो जङ्गलमा आउन छोडेको कारणले पूजाआजा गर्न छोडियो।
छोडियो। ल यस्तो चुत्रो हजुरले देख्नुभयो। हेर्नु, जङ्गलमा मान्छे पनि आउन छोडे, चराचुरुङ्गीले बाहेक अरू खाने छैनन्। यस्तो राम्रोसँग चुत्रो पाकेको देख्दै खाउँ खाउँ जस्तो लाग्ने। ल हेर्नुहोस् है हजुरहरूले, यो जङ्गलमा पाइने विशेष प्रकारको जडीबुटी चुत्रो धेरै कुराहरूको फाइदा हुन्छ। यसको जरा, पात, डाँठ, फल सबै कुरा काम लाग्छ। फेरि यो पराले पनि हामीलाई चाहिँ धेरै कहाँ पुग्यो भन्ने जानकारी दिन्छ क्या। यो पनि एउटा सूचक हो कि यो परासम्म आइसकेपछि तपाईँ सही बाटो आउनुभयो भन्ने यसले जनाउँछ। मधुकुण्ड जाने। अब केही समयपछि मधुकुण्डको त्यो पवित्र ठाउँमा हामी पुग्दैछौँ। त्यहाँबाट हामी यो बाटो हिँड्दै हिँड्दै आयौँ र मौसमले पूर्ण रूपमा साथ दियो। शीतलो अलिअलि पानी पर्यो, धेरै आनन्दसँग हामी चाहिँ यहाँसम्म आइपुग्यौँ। यो उकालो, यो हिँडेको याद एकदमै आनन्द आएको छ। त्यो मधुकुण्डको त्यो वरिपरिको त्यो वातावरण, त्यो आध्यात्मिक ठाउँ, यो ठाउँमा यस्तो ठाउँहरूमा पनि तपाईँले चाहिँ जन्मिनु भयो भने आफ्ना यी जो आध्यात्मिक जुराहरू, ठाउँहरू पहिला ऋषिमुनि बसेका ठाउँ छन्, तिनमा कमसेकम महिनाको 6 महिनाको एकचोटि आएर 2-4 घन्टा बिताएर जाने गर्नुहोस्। तपाईँलाई थाहा हुन्छ किन पहिला ऋषिमुनिहरू आएर त्यो ठाउँमा बसे। तपाईँहरूले आफूले जानेका आध्यात्मिक ज्ञान मन्त्र केही हुन सक्छन् कि जप गरेर एकछिन ध्यान गरेर बस्नुहोस्, तब थाहा हुन्छ कि त्यो ठाउँमा कस्तो शक्ति छ। र अरू विविध कुराहरू हामी अर्को भिडियोमा लिनेछौँ। यो एउटा विशेष प्रकारको रुख हो जङ्गलको, अत्यन्तै बलियो र गाई भैँसीले पनि खाने कालीगेडी। योमा चराका गुण लगाउने र प्रकृति सौन्दर्यता सबै कुरो यसमा छ। यो देखेपछि जङ्गल छिरेको अनुभव हुन्छ। यो एकदम जेन्युन अर्ग्यानिक, धेरै वर्ष पुरानो ऐतिहासिक यो एउटा रुख हो। रुदिलो चाहिँ तपाईँको यो पछि आएको झार हो, यो एकदम जङ्गलै होइन, यो खतम झार हो होइन, यो वास्तविक जङ्गलको रुख हो। केही यो ठाउँबाट अब मौसमले पूर्ण साथ दिएर गाउँको दृश्य पनि केही देखियो। तपाईँहरूलाई म एउटा विशेष किसिमको प्रकृति देखाउँदैछु। आगोले यो रुखहरूलाई खाली गरेको छ र रुखहरूको एउटा संरचना हुन्छ छुट्टै किसिमको, त्यो संरचना तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हरियाली रुखहरू यस्तो हुन्छन् होइन, यिनै रुखहरूमा आगो लागेपछि यिनीहरूको जुन बनावट र संरचना हेर्न सक्नुहुन्छ, यस्तो अद्भुत किसिमको हुन्छ। यति स्वच्छ वातावरण छ, यति आनन्द छ साथीहरू यहाँ।
यदि यो नेपाल चाहिँ विकास हुने हो भने खास मान्छे बस्ने भनेको यस्तो ठाउँहरूमा हो र चाहिँ चरम विकास गर्ने र यो प्रकृतिलाई नमासिकन यस्तो ठाउँहरूमा सानातिना राम्रो चाहिँ किसिमको चाहिँ एकदम सिस्टमेटिक घर बनाउने वैज्ञानिक प्रकारको र आनन्दले आध्यात्मिक जीवन बिताउने ठाउँ यिनीहरू हो। यति सुन्दर, यति शान्त, यति राम्रो प्रकृति छ, यति कस्मिक शक्ति छ यसमा, आध्यात्मिक जुन चाहिँ एउटा शक्ति यो ठाउँमा आउँछ। र अब हामी ठ्याक्क मधुकुण्डको आसपासमा आइसकेका छौँ। र प्रकृतिको यो वास्तविक प्रकृतिको रुख हेर्नुहोस् है, कसरी हुँदो रहेछ रुख। आगो लाएर यसको पुरा भित्री रूप तपाईँको एक्सरे गरेर देखाइदियो। यो एक प्रकारको ढाके भन्ने छुट्टै जडीबुटी हो, यहाँ देख्न पाइयो। र एउटा छुट्टै किसिमको चाल्ने सिस्नो पनि हामीले यहाँ देखियो। र यी जडीबुटीहरू हुन्, बन्सो घाँस र अन्य घाँसहरू पनि हामीले यहाँ देखिन्छ। जति उचाइमा गइयो त्यति राम्रो जडीबुटीहरू देख्न पाइन्छ। ठ्याक्कै अहिले यी पाइला मेरा मधुकुण्डको यो भूभागको जिरोमा मेरो धेरै ठुलो इच्छा, म वर्षको एक दुई पटक आउने गर्छु। र मधुकुण्डमा हामी आयौँ र मधुकुण्डको विशेष शक्ति छ। यहाँ हाम्रा ऋषिमुनिहरू ध्यान तपस्या गरेर बसेका कुटी गोठहरू यहाँ छन्। ल दाजु, अब हामीले खाजा खानुपर्छ, रोटी तरकारी, यो मधुकुण्डमा यो पवित्र चिजहरू प्रसाद, त्यो के कमिला हो कि त्यो प्रसाद ग्रहण गर्नुपर्छ। त्यसले टोक्छ है बेसगरी, त्यो मौरी प्रकारको एक प्रकारको कडा हो त्यो। खाजा खानुपर्छ।
आइज बस,
अब एकछिन खाजा खाने अनि फेरि ट्याक्क मेडिटेसन गर्ने।
कटौरा हालिन्छ नि त्यहाँ छैन त्यो कटौरा।
ल अब खाना खाऊँ। चराउनु भयो नि।
सर।
मधुकुण्डको दर्शन, ध्यान, तपस्या, पूजा आजा सब गरिसकेपछि हामी यो ठाउँबाट फर्कँदैछौँ। र अब हामी हिँड्यौँ। के के हालियो दाइ? सबै हालियो झोलामा? त्यो मेरो सबै छ नि चार्जर सार्जर। त्यो चाहिँ माइक पनि त्यहाँ छ होइन? आउनुपर्छ। ल अब हामी फर्क्यौँ है। अब तपाईँहरूलाई यी प्रकृतिका यी हरेक कुराहरू देखाउँदै गइन्छ है त। हरि ओम तसत् भगवान विष्णु कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेवाय ओम नमः शिवाय। जब ध्यान गरियो नि दाइ, म अलिकति परिवर्तन तिमीले अर्कै चङ्गता देखिसक्यौ कि छङ्ग क्या। अहिलेसम्म म अर्कै थिएँ, भर्खरै म अर्कै भएँ। त्यो शक्ति क्या अहिले भर्खर यहाँ दर्शन यताउति गरियो नि, अलग हुन्छ क्या, अलग। केही समयपछि यो बाटो छोपिन्छ दाइ, घाँस बढेपछि त बाटो देखिन्न, कि अलिअलि हिँडेको हुनुपर्छ। त्यही त,
अप्ठ्यारो भएन, हिँड्न पनि गाह्रो भएन।
केही समयपछि यो बाटो नै देखिन्न क्या यहाँ घाँसले। कति राम्रो घाँस हो त, कसले काट्ला होइन? होइन त घाँस। अब मान्छेले पशु पाल्न छोडे। अब पहिला यहाँ आएर अब यस्ता पशुहरू पाल्ने भने यो केही घाँस काट्नै पर्दैन, चरेर अगाउँछन्, दुध दुहेर खायो भने त। खास बस्ने यस्तोमा हो कि 10-20 वटा भैँसी हाल्ने अनि यहाँ बस्ने भने 20-25 लाख रुपियाँ 2 वर्षमा कमाइन्छ। अहिले 1 लाख भैँसीलाई पर्छ,
1 लाख पर्छ भने 25-30,000 पर्ला त गोरुलाई 25-30,000।
1 लाख भैँसीलाई पर्छ। हो त नि,
सागर दाइले मलाई दाउला 2500 4500मा ल्याएको गोरु अहिले 22,000 दिन्छन्।
हो। यो के हो दाइ हेरियो, यो के हो,
त्यो रत्न हुनु
यो के हेरियो क्या यो होइन? यो के हो?
यो बोकीझर, बोकीझर, यो पटेरो भन्छन् यसलाई, यसलाई सोत्तर भन्छन्।
बुकी, त्यो पटेरो भयो, यो सोत्तर भयो, बन्सो भयो होइन?
यो बोकीझर भयो। बल्छो अलि पलाइसकेको छैन,
आउने क्रममा छ। पटेरो चाहिँ झमझम पलाएको छ, पटेरो चाहिँ एकदम राम्रो पलाएको छ नि। के यता यो
ढुङ्गा लडिन्छ त्यसमा हुन्न क्या, चिप्लो बाटो छ, लडियो भने बेकार हुन्छ।
तुनु फुत्क्यो। फेरि हामी धेरै अगाडि झरिसक्यौँ बिचबाट। एकदम आज वातावरणले धेरै साथ दियो, पानी पनि परेन, शीतलो भयो, गर्मी पनि भएन र पूर्ण रूपमा हामी चाहिँ अघिको जुन एउटा ढुङ्गो थियो बाण लगाएको त्यहाँसम्म हामी आइपुग्यौँ र छुट्टै मजा आयो। र यो एपिसोड चाहिँ हाम्रो एकदम ऐतिहासिक हुन्छ। भोलि हामी बुढेसकालमा टिभी खोलेर मोबाइल खोलेर यो भिडियो चाहिँ हामीले हेर्छौँ। ठ्याक्कै हामी यहीँ आइपुग्यौँ। एकदम यो राम भगवान्ले बाणले शिकार खेल्दाखेरि हानेको ठाउँ ठ्याक्क तपाईँको यो हेर्न सक्नुहुन्छ। मिस्टेकै छैन। टक्क यहाँबाट यहाँबाट यो पुरै तपाईँको बाणले छेडिएको यो ढुङ्गा हो। दर्शन गर्नुहोस्।
भगवान्ले पूर्ण साथ दिए।
यो ठाउँ एकदम राम्रो देखियो कि
राजाको हस्पिटल हेर्थे, त्यसरी त गराउने आज।
देखियो। अब यो ठाउँहरू पनि धेरै राम्रो देखियो, पहरोहरू यहाँ पनि हेरिहाल्यौँ पनि छुट्टै शक्ति छ कि दाइ। फेरि यो भागमा दैविक शक्ति छ क्या यहाँनिर नि।
यहीँ त हुन्न
जाँगा थानमा आयो। यो चाहिँ माङ्केश्वर माथिको खरबारीको दृश्य।
कहाँ बढाउँछ? देशमा पैसा हुन पर्यो नि हजुरले।
पहिलाका पुस्ताहरूले खनेको बाटो हो यो। पहिलाका पुस्ताहरूले यसरी चाहिँ बाटाका ठुल्ठुला ढुङ्गाहरू, उचाल्नै नसक्ने ढुङ्गा मान्छेले यसरी हालेर चाहिँ बाटाहरू बनाउने गर्दथे। यो जीवन्त रहन सक्ने बाटो, यति बलियो बाटो छ कि त।
पैसा कहाँ छ त नि?